हेलो साथीहरू, welcome to my TikTok video, YouTube video. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। सबजनाले हेरेर आनन्द लिएर मजा गरिदिनु होला र प्लस सब्सक्राइब पनि सबैजनाले गरिदिनु होला। आज चाहिँ हामीहरू सन्डे छुट्टीको दिन ठक्क साथीहरूसँग घुम्नलाई बाहिर निस्केका छौँ। यता साथीहरू रहेका छन्, म यता। अलिक गर्मी छ, घाम छ बढी, के गर्नु, घामले, दुबईको घामले सेकायो। त्यसैले आज म पुरा सेतो सर्टमा चट्ट बनेर हिँडिसकेको छु। आजको हाम्रो यात्रा भनेको चाहिँ नेपाली मार्केटसम्मको हुनेछ। घामले होइन, यहाँ चाहिँ मेरो चाहिँ वेल्डिङले अनुहार एकदम कालो भइसकेको छ। नेपालमा पनि घुमेर डुलेर खाएको चिज चाहिँ यहाँ आएर निस्किँदैछ साथीहरू। तपाईँहरू पनि आउँदा अलिक विचार गरेर सोचेर बुझेर आउनु होला। गाह्रो छ विदेशमा, भनेको सजिलो त छैन। पैसा कमाउनु त पैसा चाहिँ खोइ के जतिको केमा हुन्छ भन्थ्यो, त्यस्तै भइरहेको छ हाम्रो। गर्मी छ एकदम। अहिले अलिक जाडो सुरु हुनु लगभग अझै अलिक बाँकी नै छ, तर एकदम गर्मी छ। यता हाम्रो केटाहरू चाहिँ टक्क गफ लाउँदै हिँडिरहेछन्, हाम्रो टिम चाहिँ। तर रमाइलो छ, रमाइलो चाहिँ, तर गर्मी छ।
नेपालबाट उताबाट।
म पनि यो कलर केमा किनेको मैले? अझ जिन्स प्यान्ट थियो। यसमा नि यस्तै प्यान्ट ठिक छ कि धेरै यो।
यहाँ यहाँ धुलो छैन नि त।
बजार छ नि भित्रको। यहाँदेखि कहाँसम्म?
होइन?
तिरपालले टाँगेको।
धुलो धुवा छैन।
किनेको बा। त्यसमा छिरेको। त्यही प्यान्ट 800।
800को जिन्सको प्यान्ट बहुत महँगो रहेछ त यार, आम्मो।
एउटा फेरि त किनिहालेँ।
आम्मो।
काठमाडौँ
800मा त बहुत आउँछ त यार। हँ? ल, फाइनली साथीहरू, हामी चाहिँ ट्याक्सी भेटेर ट्याक्सी चढेर हिँडिसकेका छौँ। यहाँ हाम्रो ट्याक्सी चालक पनि हाम्रो नेपाली दाइ नै भेटियो ठ्याक्क। आज चाहिँ एकदम खुसी लाग्यो। अनि टक्क हामी चाहिँ समुद्रतिर आज यसो नेपाली मार्केट भनेको थियो, तर आज यहाँ लोकेसन चेन्ज भयो हाम्रो। गर्मीको हिसाबले गर्दा यसो समुद्रतिरको मजा आनन्द लिउँ भन्ने हिसाबले हामी चाहिँ समुद्रतिर लाग्यो। पछाडि साथीहरू पनि छन्, हामी ट्याक्कै गफ लगाएर टक्कसँगले। हाम्रो यता हाम्रो चालक दाइ हुनुहुन्छ, नेपाली हुनुहुन्छ, एकदम खुसी लाग्यो। हजुरको चाहिँ घर कहाँ हो नि?
मेरो जनकपुर हो।
जनकपुर हो?
जनकपुर हो।
तपाईँ धेरै भयो होला है यता बस्नु भएको त?
भइसक्यो धेरै।
ल हेर्नुहोस्, हाम्रो दुबई चाहिँ यस्तो छ यहाँ, दुबई होइन, सारजा हो यो चाहिँ।
कति तला छ हौ?
अहिले चाहिँ हामीहरू समुद्रको सानो हाँगा छोटो यहाँ ल्याएर चाहिँ थोरै हाँगा बनाएर पार्कमा आइसकेका छौँ साथीहरूसँग चट्ट लाएर घुम्नको लागि। गर्मी छ अरे भगवान्।
यही हो र समुद्र ओरिजिनल?
यो पार्कको भन्थ्यो नि त।
यो पार्क हो।
उहाँ यो ठुलो बिल्डिङ छ नि त, बिल्डिङ पछाडि छ अरे क्या नुहाउने समुद्र चाहिँ। त्यहाँ चाहिँ अब टिकट लिन्छ नि त, अब नेक्स्ट विक जानुपर्छ। आजलाई यहीँ नै।
यहाँ पैसा तिर्नुपर्ने चाहिँ पारी जानु।
खै के छ? हेर, टक्क लाएर अहिले चाहिँ हामीहरू आइसकेका छौँ छोटा समुद्रमा। छोटा समुद्रको बडा बिल्डिङमा आएका छौँ। हेर्नुहोस्, तपाईँहरूले पनि आउन पनि हेरेर पनि आनन्द चाहिँ लिइदिनु होला भन्न चाहन्छु, होइन? र हेर्नु चाहिँ नछोड्नु, हेरेर चाहिँ भिडियो चाहिँ पुरै हेरिदिनु होला र इन्जोय गरिदिनु होला, लिइदिनु, मजा लिनु होला तपाईँहरूले पनि। चुलुक्कै हेरेर चाहिँ नभागिदिनु होला भन्न चाहन्छु। टिकट सिस्टम छ क्या? पुल रहेछ यहाँ चाहिँ, सानो एउटा पुल रहेछ, तर टिकट सिस्टम रहेछ। ठिक छ, मिल्यो भने हामी पनि जाने प्रयास चाहिँ गर्छौँ, मिलेन भने अब आजले यति नै, अर्कोचोटि। गर्मी त बाफ रे बाफ, के हो यार, आज त यस्तो छ गर्मी, यस्तो छ गर्मी यार, के हो घाम।
पुरै कालो बनाइदिइहालेछ अरे।
चिसो चिसो ल्याएर हामी पनि बसेर खानु पर्ने।
यहाँ आइसकेको छ हामी पार्कमा। यहाँ चाहिँ अब कुन चाहिँको बुढीहरू देख्ने हो हामीले, कुन चाहिँको छोरीचेलीहरू हो। भिडियो नबनाउने म उता छु, किन कसैको बुढी यहाँ फेरि अरूसँग बसेर छ भने त घर झगडा हुन्छ, त्यसैले आज म यहाँ चाहिँ भिडियो बनाउँदिनँ। दुबई र थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो भनेको चाहिँ यही हो। हेर्नुहोस् टक्कसँगले यो के अरे यो खजुर नि, खजुरको घारी पार्क, यहाँको शीतल आनन्द लिने चाहिँ यता छ नि फेरि। हौ जाऊ, सबजना सेल्फी खिचिरहेछन्, आनन्द लिइरहेछन् आज हाम्रो बब्लुजीहरू पनि होइन। कस्तो लाग्यो तपाईँलाई यहाँ आएर भन्नु त?
राम्रो, धेरै राम्रो लाग्यो।
राम्रो कि धेरै राम्रो?
धेरै राम्रो।
धेरै राम्रो।
हो,
कतिको राम्रो?
रोमान्टिकको ठाउँ।
छौडी चाहिँ नै देखाइछि होइन। ए बा कुन ठाउँ भेट्दै लगा एकपल्ट छौडी नै देखाइछि है भनौँ न होइन। टक्क लाएर अनि यता हाम्रो छन् फेरि आस्याङ होइन। आस्याङले मलेसियाको पैसा बोकेर कुन देश आएको?
मलेसिया आएको है, म अहिले दुबई आएको है हजुर।
यो मलेसिया पैसा
एकदम रमाइलो रहेछ है दुबई चाहिँ। अब मानौँ अब समथिङ समथिङ अब खजुरको बोट छन्, अब यो दुबई सुब हरियाली एकदम राम्रो, पार्कतिर आएको छु, समुद्रतिर घुम्नको लागि।
तर यहाँ एउटा कुरोको कम, के कुरो कमी छ
यही हो अब, अरू त के कमी हुनु, अब त्यस्तै अब भन्दिनँ, अब अलिक गोप्य राख्नुपर्छ।
तर भन्नु गोप्य राख्ने होइन। ल ठिक छ, हामी चाहिँ आइसकेका छौँ। ठ्याक्क लाएर अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। एकछिन बस्छौँ यहाँ, चिसो हावा खान्छौँ, अनि त्यसपछि चाहिँ ट्याक्क लाएर हामीहरू चिसो किनेर खाने सल्लाह छ यहाँ। अब चिसो खान्छौँ, चिसो खाएपछि जानुपर्छ। अलिक टाढो पनि छ हामीहरू, कति छ 27, 28, 32 किलोमिटर चान्चुन छ। यहाँ माथि हेरौँ त माकुरी यस्तो हो नि त। क्यानो केपी ओलीजी तपाईँले सेतो टावर बनाउनु भयो, यस्तो बनाउनु भएन, यहाँ त यस्तो पो छ त होइन त। ल ठिक छ। अनि अब ऊ त्यो ठुलो घर छ नि त्यहाँको, त्यहाँ फ्लाइट लिने होला नि एउटा। अहिले गाइज अहिले चाहिँ हामी ठ्याक्क आएर यहाँ आएर चिसो चिसो टक्क खानेकुरा किनिसकेका छौँ।
ए बुझ्यो अहिलेको अरबीले
अब पार्कमा बसेर चस्स खाएर ट्याक्सी पनि फोन गरिसकेको छ हामीले, ट्याक्सी पनि आउँदैछ। टक्कसँगले चिसो चिसो खाएर हामी चाहिँ लाग्नुपर्ने हुन्छ। रात पर्नु लागिसक्यो यहाँ त। नेपालमा त्यति बेला मान्छे खाना खाएर सुत्नु थालिसक्यो होला, तर यहाँ चाहिँ त्यति चाहिँ भइसकेको छैन। अब फर्किनु पर्ने हुन्छ गाइजहरू। हामी बस्ने पार्क पारिपट्टि छ। यहाँको गाडीको स्पिड टन्नै हुन्छ, यहाँ चाहिँ जोगेर हिँड्यो भने अलिकति गाह्रो हुन्छ। ल गाइजहरू,
चिप्स
चिप्स नै हो रे, बिस्कुट हो रे।
एकैचोटि तान्ने है, राख्ने एकैचोटि तान्ने है।
हामीले पनि बनाएको
त्यस मारी मोबाइल हटाउनुहोस्।
खाएर रातो।
गर्मीमा पेप्सी खानुको मजा नि छुट्टै छ नि होइन। अहिले चाहिँ हामीहरू आएर पार्कमा बसेर हल्का चिसोसँग बिस्कुट पेट पूजा पनि गर्नु पऱ्यो। आफू दर्रो हुनु पऱ्यो नि पहिले होइन, आफू दर्रो भएर अरूको बारेमा सोच्नु पऱ्यो। त्यसैले हामी चाहिँ आफू दर्रो बन्न लागेको छौँ।
गुड प्लेस, रमाइलो ठाउँ छ घुम्न, राम्रो पार्क।
हामी पुरै भिडियो सबैतिर घुमायो भने यहाँ नेपाली केटीहरू पनि टन्नै पाइँदो रहेछ, अरू अरू फरेन कन्ट्री पनि पाइँदो रहेछ।
अब आइतबार हो डाइरेक्ट काममा हुन्छ क्या।
यो पार्क चट्ट लाएर घुमिसकेर यहाँको सानो यहाँको आइल्यान्ड छ यहाँ एउटा होइन। यो आइल्यान्डमा गइयो, यहाँ चाहिँ हामीलाई फोटो खिच के भन्छ भिडियो गर्नु दिएन, त्यसैले यहाँ आइल्यान्ड घुमेर पनि हामीले यहाँ टिकट लाग्दो रहेछ 28 रुपियाँ। यहाँको 28 रुपियाँ टिकट काटेर भित्र गएर पनि आइल्यान्ड घुमेर पनि पार्क घुमेर पनि चट्ट लाएर गइसकेको छ। हाम्रो ट्याक्सीमा आइसकेको छ, ट्याक्सीले फोन गरिसकेको छ। अब लाग्नुपर्ने हुन्छ, घरतिर लाग्दैछ, रुमतिर लाग्दैछ बिस्तारै। घर त के भन्नु, अब यो सबै घर आफ्नै हो, तर के गर्नु
आफ्नै होइन, हाम्रो हाम्रो आफ्नै।
हाम्रो हो। अब यहाँको म ऊ त्यो घरमा फ्लाइट लिँदैछु साथी हो, लाग्यो ल हामी चाहिँ लाग्यो।
2-4 दिनपछि।
आजलाई चाहिँ यति नै। अब टक्क भिडियो आउँछ, युट्युबमा भिडियो आउँछ, तपाईँले हेरेर इन्जोय गरेर सब्सक्राइब गरेर टक्कसँग माइलेन माइलेन पुऱ्याइदिनु होला। धन्यवाद।